रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरस संक्रमणका कारण पोखरामा थप एकजनाको मृत्यु। पाल्पामा आज एकै दिन 121 जनामा संक्रमण पुष्टि। गण्डकी प्रदेशमा पनि 11 जना नयाँ संक्रमित थपिए। बेलायत, युएई, कुवेत र कतारबाट आज 605 जना स्वदेश फर्किए। आजै जापानबाट पनि 254 जना फर्कँदै। कोरोना भाइरस विरुद्ध बेलायतमा विकास गरिएको नयाँ खोपको मानवमा परीक्षण गरिँदै आगामी साता करिब 300 जनालाई खोप लगाइने। र 3 दशकपछि प्रिमियर लिग जित्ने लिभरपुलको सपना साकार हुँदै क्रिस्टल प्यालेस 4-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको सघन उपचार कक्षमा उपचाररत 55 वर्षीय पुरुषको मृत्यु भएको हो। स्याङ्जाको आँधीखोला गाउँपालिका 1 सिरुबारीका ती पुरुष असार 8 गते अस्पताल भर्ना भएका थिए। गए राति 10 बजेर 35 मिनटमा उनको मृत्यु भएको प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। उनीसहित गण्डकी प्रदेशमा कोरोनाका कारण 2 जनाको मृत्यु भएको छ। यसअघि स्याङ्जाकै एक व्यक्तिको मृत्यु भएको थियो। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 735 पुगेको छ।
पाल्पामा आज एकै दिन 121 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पाल्पाको निस्ती गाउँपालिकामा 93, पूर्वखोला गाउँपालिकामा 18, रम्बा गाउँपालिकामा 6, तानसेन नगरपालिकामा 3 र तिनाउ गाउँपालिकामा 1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओमप्रकाश पन्थीले जानकारी दिनुभयो। चितवन स्थित भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा निस्दी गाउँपालिकाका 93 जनामा संक्रमण देखिएको हो। यस्तै भैरहवा स्थित प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा अरू 28 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयले जनाएको छ। यो सँगै पाल्पामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 366 पुगेको छ।
गण्डकी प्रदेशमा आज थप 11 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पोखरा स्थित प्रदेश क्षयरोग केन्द्र र हेटौँडा स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 11 जनामा कोरोना संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार नयाँ संक्रमित मध्ये म्याग्दीको मंगला गाउँपालिकाका 4, बेनी नगरपालिकाका 2, बागलुङको गलकोट नगरपालिकाका 2 जनामा संक्रमण देखिएको छ। यस्तै स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका 1 तथा नवलपरासी पूर्वको मध्यबिन्दु नगरपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वका दुवै संक्रमितलाई आइसोलेसनमा राखिएको छ। अन्य संक्रमितलाई जिल्लाकै सम्बन्धित आइसोलेसनमा लैजाने तयारी भइरहेको निर्देशनालयले जनाएको छ।
आज बिहानै विदेशमा अलपत्र मध्ये विभिन्न मुलुकबाट 605 जना स्वदेश फर्किएका छन्। बेलायत, युएई, कुवेत र कतारबाट उनीहरू स्वदेश फर्किएका हुन्। लकडाउनका कारण लामो समयदेखि बेलायतमा रोकिएका 146 नेपाली काठमाडौँ आइपुगेका छन्। जजिरा एयरलाइन्स मार्फत कुवेत हुँदै बिहान 11 बजे उनीहरू काठमाडौँ अवतरण गरेका हुन्। भ्रमणका क्रममा भिजा म्याद समाप्त भएका, रोजगारी गुमाएर बिचल्लीमा परेका, अध्ययनका क्रममा आएर हाल पूरा गर्न असमर्थ रहेका विद्यार्थी, तालिमका लागि आएका सरकारी कर्मचारी, सेना, परीक्षा दिन आएका चिकित्सक एवं पारिवारिक तथा अन्य कारणले रोकिएका नेपाली आज फर्किएका हुन्। यस्तै संयुक्त अरब इमिरेटबाट आज 152 जना नै नेपाली फर्किएका छन्। नेपाल एयरलाइन्स मार्फत बिहान 7:15 बजे उनीहरू फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यस्तै कतारबाट 158 जना बिहानै 8:45 बजे स्वदेश फर्किएका छन्। कतारको दोहा स्थित नेपाली दूतावासका अनुसार हिमालय एयरलाइन्सको HIM 5632 को विमानमा 158 जना नेपाली बोकेर काठमाडौँका लागि उडेको हो। सो विमानमा 3 जना गर्भवती र सुत्केरी सहित 10 जना महिला, 2 जना नाबालक र 146 जना पुरुष रहेका छन्। यस्तै कुवेतबाट 149 जना नेपाली फर्किएका छन्। नेपाल एयर मार्फत बिहान 8 बजेर 10 मिनटमा उनीहरू फर्किएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यस्तै जापानको नारिताबाट नेपाल एयरलाइन्सको चार्टर उडान मार्फत 254 जना आजै दिउँसो 2:30 बजे स्वदेश फर्कने तालिका रहेको विमानस्थलले जनाएको छ। विदेशबाट फर्किएका सबैले 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्नेछ।
कोरोना भाइरसको संक्रमण महामारीका बीच नेपालमा डेंगू संक्रमितको संख्या न्यून हुँदै गएको सरकारी अध्ययनले देखाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य स्वास्थ्य प्रमुख शाखा प्रमुख डाक्टर प्रकाश शाहका अनुसार गत जनवरीदेखि हालसम्म जम्मा 99 जनामा डेंगू संक्रमण देखिएको छ। गत वर्ष यही समयमा मुलुकभर 4000 बढीमा डेंगूको संक्रमण देखिएको थियो। गत वर्ष सुनसरीको धरानमा संक्रमण तीव्र गतिमा फैलिएकोमा यो वर्ष सो स्थानमा अवस्था सामान्य रहेको डाक्टर शाहले बताउनुभयो। काठमाडौँ उपत्यका, गण्डकी प्रदेशको म्याग्दी लगायतका स्थान तथा प्रदेश 5 को रूपन्देहीमा संक्रमण देखिएको छ। ज्वरो आउने तथा टाउको दुख्ने लक्षणहरू भएकाहरू कोरोना परीक्षणका लागि अस्पताल जाँदा डेंगूको संक्रमण पुष्टि भएको डाक्टर शाहको भनाइ छ। यसबीच आगामी साताभित्र डेंगू परीक्षण गर्ने 10,000 किट स्वदेश ल्याउने तयारी भइरहेको महाशाखाले जनाएको छ।
जिल्ला अस्पताल सल्यान आजबाट अर्को सूचना जारी नभएसम्मका लागि सिल गरिएको छ। जिल्ला अस्पतालमा कार्यरत एकजना स्वास्थ्यकर्मीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि अस्पताल सिल गरिएको हो। अस्पतालका प्रमुख डाक्टर अर्जुन बुढा मगरले अर्को सूचना जारी नभएसम्मका लागि आकस्मिक बाहेक अन्य सबै सेवा बन्द गरिएको बताउनुभयो। अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीको PCR परीक्षणका लागि गत शुक्रबार स्वाबको नमुना संकलन गरी पठाएका मध्ये एकजनामा संक्रमण पुष्टि भएपछि अस्पताल नै बन्द गरिएको हो। संक्रमितलाई अहिले क्वारेन्टिनमा राखिएको अस्पतालका प्रमुख डाक्टर बुढा मगरले जानकारी दिनुभयो। कोरोनाको संक्रमण फैलन नदिन संक्रमित लगायत उनका परिवार र उनको सम्पर्कमा आएका सबैको PCR विधिबाट स्वाब परीक्षण गरिने उहाँले जानकारी दिनुभयो। प्रमुख जिल्लाधिकारी शिवराम पोखरेलले अस्पतालबाट जिल्लामा कोरोना संक्रमण फैलिन नदिनका लागि सिल गर्नु परेको बताउनुभयो।
प्रतिनिधि सभाको उपसभामुख चयनमा दलहरू उदासीन देखिएका छन्। सभामुखमा अग्नि प्रसाद सापकोटा चयन भएको 5 महिना पुग्दा समेत उपसभामुख चयन दलहरूको प्राथमिकतामा नपरेको हो। सापकोटाले आफू सभामुख चयन भएको केही समयपछि नै उपसभामुख चयनका लागि गर्नुभएको परामर्शमा दलहरूले आफ्नै सहमति गरेर आउने बताएका थिए। यद्यपि अहिलेसम्म सत्तारूढ तथा प्रतिपक्ष कसैले पनि प्राथमिकतामा पर्न सकेको छैन। सत्तारूढ नेकपाले सभामुख पद लिएपछि उपसभामुख चयनमा उदासीनता देखिएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आरोप लगाउँदै आएको छ। सत्तारूढ नेकपाले भने दावी प्रस्तुत गर्ने दलले नै चासो नदेखाएको तर्क गरेको छ। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले कंग्रेस, समाजवादी पार्टी र राजपा कसैको पिछा नलाग्ने बताएकाले नै उपसभामुख चयनमा ढिलाइ भएको बताउनुभयो। संविधानमा सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने उल्लेख छ। सो प्रावधान अनुसार सभामुखमा नेकपाको तर्फबाट सापकोटा चयन भएकाले अब उपसभामुखमा फरक दलबाट महिला चयन हुनुपर्छ। राप्रपा र नेमकिपाबाट एक एक सिट पुरुष भएकाले उपसभामुखमा उम्मेद्वार बन्न पाउँदैनन्। एक सिट रहेको राष्ट्रिय जनमोर्चाले उपसभामुख नलिने स्पष्ट पारिसकेको छ। राजपा र समाजवादी पार्टी एकतामा गइसकेकाले अब उपसभामुख प्रमुख प्रतिपक्ष कंग्रेस र जनता समाजवादी पार्टी मध्ये एकले पाउनेछ, तर दुवैले चासो देखाएका छैनन्। गत असोजमा संसद सचिवालयमा कार्यरत एक महिलालाई यौन दुर्व्यवहार उद्योग गरेको अभियोगमा कृष्णबहादुर महराले राजीनामा दिएपछि माघ 12 गते सभामुखमा सापकोटा चयन हुनुभएको थियो। सापकोटा सभामुख चयन भएको भोलि 5 महिना पुग्दैछ।
चट्याङ लागेर सप्तरीमा आज 4 जनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। कोशी नदीमा नुहाउन गएका बेला कोशी ब्यारेजको पुल नजिकै चट्याङ लागेर 2 जनाको मृत्यु भएको हो। महदेवा गाउँपालिका 2 का 60 वर्षीय छेदी ठाकुर र 27 वर्षीय बेचन यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो। यस्तै खेतमा धान रोप्न गएका बेला चट्याङ लागेर डाकेश्वरी नगरपालिका 9 लछनपट्टिका 30 वर्षीय ललिता देवी यादवको मृत्यु भएको प्रहरी निरीक्षक खड्काले बताउनुभयो। यस्तै चट्याङ लागेर घाइते भएका राजगढ गाउँपालिका बेली चपेनाका 45 वर्षीय केसी शाहको पनि मृत्यु भएको छ। खेतमा काम गरिरहेका बेला चट्याङ लागेर घाइते भएका शाहको उपचारका क्रममा मृत्यु भएको सप्तरीका डीएसपी तिलक भारतीले बताउनुभयो। 18 वर्षीय आशा मण्डल भने घाइते भएका छन्। उनको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। ओखलढुङ्गाको लिखु गाउँपालिकामा आज बिहान एम्बुलेन्स दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। एम्बुलेन्स दुर्घटनामा परी चालक 23 वर्षीय सुदर्शन खत्रीको मृत्यु भएको प्रहरी नायब उपरीक्षक रूपेश खड्काले बताउनुभयो। लिखु गाउँपालिकाको केन्द्र यसमबाट गमलाङटार जाँदै गरेको 301002 नम्बरको एम्बुलेन्स सडकबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। बिरामी लिन जाँदै गरेको एम्बुलेन्स कार्तिके भिर भन्ने स्थानमा दुर्घटनामा परेको हो। स्थानीय तहहरूले जथाभावी सडक खनेका कारण दुर्घटना भएको स्थानीयको गुनासो छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस विरुद्ध बेलायतमा विकास गरिएको एउटा नयाँ खोपको मानवमा परीक्षण सुरु गरिएको छ। करिब 300 मानिसहरूलाई आगामी साता सो परीक्षण गरिनेछ। इम्पिरियल कलेज लन्डनका प्राध्यापक रोबिन साटोको नेतृत्वमा सो परीक्षण गर्न लागि बीबीसीले उल्लेख गरेको छ। सो खोपले मानिसको प्रतिरक्षात्मक शक्ति वृद्धि गर्न सक्छ कि सक्दैन भनेर परीक्षण गर्न लागि हो। यसअघि सो खोप जनावरमा सफलतापूर्वक परीक्षण गरिएको थियो।
कोरोना संक्रमितको संख्या बढ्दै जाँदा विश्वभर अक्सिजन कन्सन्ट्रेटर अक्सिजन दिने मेसिनको चरम अभाव हुन सक्ने विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अक्सिजनको माग ह्वात्तै बढेको WHOले जनाएको छ। हाल प्रतिदिन 6.20 लाख क्युबिक मिटर अक्सिजनको माग भएकाले त्यसको परिपूर्ति चुनौतीपूर्ण बन्दै गएको WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानम ग्रेबेससले बताउनु भएको हो। अक्सिजन कन्सन्ट्रेटर एउटा मसिन हो जसले श्वास प्रश्वासका बिरामीलाई आवश्यकता अनुसारको अक्सिजन सप्लाई गर्न मद्दत गर्छ। WHOका अनुसार हाल दैनिक 88,000वटा ठूला अक्सिजन सिलिन्डरको माग रहेको छ। संक्रमणको दर ह्वात्तै बढेपछि WHOले 14,000 अक्सिजन कन्सन्ट्रेटर खरिद गरेको छ, जुन यसै साता 120वटा मुलुकमा पठाइँदैछ।
कोरोना भाइरस संक्रमण महामारीका कारण शिथिल बनेको हवाई कम्पनीले चरम आर्थिक मन्दी लागेको भन्दै धमाधम कर्मचारी कटौती गर्न लागेका छन्। अस्ट्रेलियाको क्वान्टस एयरले 6000 जना कर्मचारी कटौतीको घोषणा गरेको छ, जुन कुल कर्मचारीको 20% हो। साथै क्वान्टसले 6वटा बोइङ 747 सहित 106वटा विमान एक वर्षसम्मका लागि ग्राउन्डेड गर्ने भएको छ। कोरोना महामारीका कारण हवाई क्षेत्र प्रत्यक्ष आर्थिक मन्दीको शिकार भएको छ। यसअघि अमेरिकन एयरलाइन्सले कम्पनी घाटामा गएको भन्दै सेयर बेच्ने निर्णय गरेको थियो।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगामा रियल मड्रिड शीर्ष स्थानमा उक्लिएको छ। सर्गियो रामोसको फ्रिकिकसँगै मार्लोकालाई 2-0ले हराउँदै मड्रिड शीर्ष स्थानमा उक्लिएको हो। मड्रिडको जितमा भिनिसियस जुनियर र रामोसले एक एक गोल गरेका थिए। पहिलो हाफमा भिनिसियसको गोलबाट अग्रता बनाएको खेलमा रामोसको उत्कृष्ट फ्रिकिक प्रहार जितको लागि पर्याप्त बन्यो। यो सँगै रियल र बार्सिलोनाको समान 68 अङ्कमा उभिएका छन्। यद्यपि हेड टु हेडको आधारमा रियल शीर्ष स्थानमा छ।
इटालियन सिरी एमा लाजियोको अपराजित यात्रा तोडिएको छ। गैरातीको खेलमा लाजियो एटलान्टासँग 3-2 गोलले पराजित भएको छ। उपाधि होडमा रहेको लाजियोले गत वर्षको सेप्टेम्बर यताकै पहिलो हार बेहोरेको हो। सन् 2000मा अन्तिम पटक लिग जितेको लाजियो सेप्टेम्बर 25 यता लगातार 21 खेलको अपराजित यात्रामा थियो। यो सँगै लाजियो शीर्ष स्थानमा रहेको युभेन्टससँग 4 अङ्कले पछाडि परेको छ। लाजियोले मार्टिन डे रनको आत्मघाती गोलले अग्रता लिएको थियो। सर्गेज मिनिकोभिचले दोस्रो गोल थपेका थिए। एटलान्टाका लागि रोबिन जोसेन्स, रुस्लान मिलिनोभस्की र जोसे लुइसले गोल गरेका थिए। हिजो भएको अर्को खेलमा तेस्रो स्थानमा रहेको इन्टर मिलानले ससुलोसँग 3-3 को बराबरी खेल्दै अङ्क बाँडेको छ। हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।